जसपा नेपालद्वारा सरकारलाई दिएको समर्थन फिर्ता। ओली देउबासँगको छलफल असफल। सरकारले प्रतिनिधि सभामा समेत गुमायो 2/3, राष्ट्रिय सभामा अल्पमतमै पुग्यो। सरकारद्वारा नागढुङ्गा सुरुङ आयोजनाका लागि 5 अर्ब 30 करोड 10 लाख रुपियाँ ऋण स्वीकृत। निर्माण अन्तिम चरणमा, 2026 देखि सञ्चालनमा आउने। सरकारद्वारा 1000 दरका नयाँ नोटको चित्र र आकार स्वीकृत। गभर्नर पौडेलको हस्ताक्षर रहने। छपाई प्रक्रियामा ढिलाइ, करिब 6 महिना लाग्ने। रासपाले पत्रकार भेटघाट कार्यक्रम आयोजना गर्दै सदन बहिष्कार र रूपन्देही 3 उपनिर्वाचनका विषयमा छलफल तय। हस्ताक्षर अभियानको बारेमा समेत जानकारी गराउने तयारी। लुम्बिनी बौद्ध विश्वविद्यालयको 18औं सभा प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीको अध्यक्षतामा सम्पन्न। 49 करोड 59 लाख रुपियाँको बजेट पारित। बेरुजु 0.5%मै सीमित। अवैध रूपमा अमेरिका बसेका नेपाली नागरिकहरूको डिपोर्ट बढ्दै 6.5 महिनाको अवधिमा 197 जना नेपाल फर्किए। 12,700 जनाको टिपिएस समाप्त। इन्जिनियरिङ अध्ययन संस्थानका शिक्षकद्वारा स्वायत्तता माग। एक हप्तादेखि 5 क्याम्पसमा पठन पाठन ठप्प। त्रिवी केन्द्रसँग वार्ता गर्न समिति गठनको तयारी। कल्याणपुरका मेयर रामपुकार शाह 1 लाख घुससहित पक्राउ। पालिकाको कार्यालयमै अख्तियारको कारबाही। सोधपुछ तथा अनुसन्धान जारी। कानुनी प्रक्रिया अगाडि बढाइँदै। गाजाको सहायता केन्द्रमा भिडभाडका कारण 20 जनाको मृत्यु। जीएचएफ र हमास बीच आरोप प्रत्यारोप। र कृतिपुर स्थित त्रिवी क्रिकेट मैदान प्याराफिट फ्लडलाइट काम समयमै नसकेपछि ठेकेदारलाई कारबाही। दैनिक 2 लाख भन्दा बढी हर्जना तिर्नुपर्ने। निर्माण 5% मात्रै सम्पन्न। वैशाखभित्र सम्पन्न गर्ने लक्ष्य फेल।